हरिओम। जीवनमा समस्या आउँछ, जीवन छ, समस्या पनि छ। जीवन भएपछि दुःख सुख आउनु स्वाभाविक हो, किनभने सुख र दुःखबाटै जीवन सञ्चालित हुन्छ। जीवनका दुईटा खुट्टाहरू छन्, एउटा सुख अर्को दुःख, त्यति नै हो। सुख दुःखबाट हामी सञ्चालित छौँ, हामी हिँड्छौँ। तर कहिलेकाहीँ बडो अप्ठ्यारो स्थिति हुन्छ, बाटो देखिँदैन कतै, यति धेरै समस्याहरू हुन्छन्, कसरी समाधान हुन्छ होला, के गर्ने होला, अन्यल हुन्छ भित्र, कहीँ अलिकति पनि ज्योति देखिँदैन, प्रकाश देखिँदैन, छटपटाउँछ मन। यो बेलामा कसैले उपदेश दियो भने पनि लाग्छ पर्या भए थाहा हुन्थ्यो। जसलाई पर्छ, जसले भोग्छ, उसले जान्दछ। यो बेलामा उपदेश काम लाग्दैन। जीवनमा चारैतिर अँध्यारै अँध्यारो, कहीँ उज्यालो छैन जस्तो, यहाँबाट म पार पाउन सक्दिनँ, यस्तो अप्ठ्यारो स्थिति मानिसको जीवनमा कहिलेकाहीँ आउँछ। स्वाभाविक हो, सबैलाई आउँछ। जतिखेर हामीलाई पर्छ, हामीलाई लाग्छ मलाई मात्रै आयो यस्तो समस्या। होइन, सबैको जीवनमा कुनै न कुनै बेलामा यो आक्कल झुक्कल हुने घटनाहरू घट्छन्। यस्तो स्थिति सबैलाई आउँछ। पार कसरी पाउने? पार पाउनलाई एउटै बाटो छ, जति पनि समस्या आएका छन् समस्यालाई स्वीकार गर्नु। समस्यालाई अस्वीकार गर्यौं भने हामी दुखी हुन्छौँ। चुनौतीहरूलाई अस्वीकार गर्यौं भने हामी दुखी हुन्छौँ। चुनौतीलाई स्वीकार गर्नुपर्छ। म यो भोग्न तयार छु। आफूलाई तयारी अवस्थामा राख्नुपर्छ, किनभने यो जीवन एक प्रकारको युद्ध हो। सिपाही जतिखेर पनि युद्धको लागि तयार हुनुपर्छ। कतिखेर कस्तो समस्या आउँछ के थाहा, सबै समस्यासँग जुझ्न आफूलाई तयार राख्नुपर्छ। चुनौतीलाई स्वीकार गर, चुनौतीलाई स्वीकार गर, आँट भेटिन्छ। विकल्पलाई खुल्ला गर, बाटो देखिन्छ। चुनौतीलाई स्वीकार नगरिकन आँट पाइन्न, आत्मविश्वास बढ्दैन, हिम्मत आउँदैन, जोस आउँदैन। यो सबै चुनौतीबाट प्राप्त हुन्छ। चुनौतीलाई अस्वीकार गर्ने मानिस, समस्याबाट भाग्ने मानिसलाई आँट आउँदैन। त्यो मानिस आत्मविश्वासमा उपलब्ध हुँदैन। उसको त आत्मविश्वासको क्षय हुन्छ, आफूप्रति भरोसै हुँदैन, म गर्न सक्छु भन्ने विश्वासै हुँदैन। तर जसले चुनौतीलाई स्वीकार गर्यो, यसले आँट भेट्छ, जोस जाँगर भेट्छ, उत्साह भेट्छ, उमङ्ग भेट्छ र आफूप्रति पूर्ण विश्वासले भरिन्छ। मेरा समस्याहरू समाधानको लागि म आफै सक्षम छु, म आफै गर्न सक्छु र विकल्पलाई हर हमेसा खुल्ला राख्नुपर्छ। जति पनि सम्भावनाहरू छन्, सम्भावनाका ढोकाहरूलाई बन्द गर्नुहुन्न। जति पनि आफ्ना अगाडि विकल्पहरू छन्, सबैलाई प्रयोग गर्ने हौसला राख्नुपर्छ। यो चाहिँ विकल्प प्रयोग गर्दिन भन्नु हुँदैन। के थाहा कुन तरिकाबाट, कुन बाटोबाट समस्याको समाधान हुन्छ। हामी त जुन बाटो सधैँ हिँडेका छौँ, जुन विधालाई सधैँ प्रयोग गरेका छौँ, हिजो अस्ति यस्तो प्रकारको समस्या आउँदाखेरि मैले यो तरिका प्रयोग गरेँ, मलाई लाग्छ अब सधैँ समस्या आउँदा त्यही मात्रै तरिका प्रयोग गरौँ, अरू तरिकाहरूलाई छोडिदिउँ, अरू तरिकाले समस्या समाधान हुँदैन भन्ने हामीलाई लाग्छ। किनभने मेरो समस्या यही तरिकाले समाधान भएको थियो नि त। अनि अरू व्यक्तिहरूले पनि त्यस्तै समस्या लिएर आयो भने हामी आफ्नो कथा बताउँछौँ, हेर मैले पनि यो तरिकाबाट समस्या समाधान गरेका थिएँ, तिमी यही गर, अरू बाटो नजाऊ, अरू तरिकाले हुँदैन भनेर हामी विकल्पलाई बन्द गर्न खोज्छौँ। होइन, विकल्प बन्द गर्नुहुन्न, सबै विकल्प खुल्ला राख्नुपर्छ। किनभने सबै तरिकाहरूले समस्याको समाधान गर्छन्, मात्रै प्रयोग कसरी गर्यौं त्यसमा भर पर्छ। कहिले कुन समस्याको केले समाधान गर्छ, कहिले कुन समस्यालाई केले समाधान गर्छ भन्न सकिन्न। त्यसैले विकल्पलाई हर हमेसा खुल्ला राख्नुपर्छ। चुनौतीलाई स्वीकार गरे आँट भेटिन्छ, विकल्पलाई खुल्ला गरे बाटो देखिन्छ। यहाँबाट समस्याबाट मुक्त हुने बाटो हामीले भेट्छौँ। निराशा भनेको के हो? निराशा भनेको बाटो बन्द हुनु हो, कुनै विकल्प नदेख्नु हो, आफूसँग रहेको आफूप्रतिको भरोसा मेटिनु हो, आत्मविश्वास गुम्नु हो। यहाँबाट निराशा, यहीँबाट तनाव, यहीँबाट डिप्रेसन, सबै प्रकारका मनका रोगहरू सुरु हुन्छन् र यसले सिधा सिधा शरीरमा प्रभाव पार्छ र शरीर पनि रोगी हुन्छ र हाम्रो शरीर र मन जीर्ण जीर्ण हुन्छ र हामी कुनै पनि कार्य गर्न असमर्थ हुन्छौँ र जीवन खेर जान्छ। यति अमूल्य जीवन खेर जान्छ जुन जीवनमा हामी मस्ती, आनन्द, सुखलाई आमन्त्रण गर्न सक्थ्यौँ, भोग्न सक्थ्यौँ, यो अवसरबाट वञ्चित हुनुपर्छ। जीवन भोग्न सक्दैनौँ। जीवन साहसीहरूको लागि हो, हिम्मतिलाहरूको लागि हो, आँटिला जोसिला व्यक्तिहरूको लागि हो जीवन। जीवन आत्मविश्वासीहरूको लागि हो। जसले आत्मविश्वास गुमायो पुरै जीवन गुमायो। आत्मविश्वास सबैभन्दा महत्त्वपूर्ण। आत्मविश्वास गुमाउनु नै अपराध हो, पाप हो, पाप अर्को छैन। जुन जुन कर्म गर्दाखेरि हाम्रो आत्मविश्वास गुम्छ त्यस्ता कर्महरू गर्नु चाहिँ अपराध हो। जस्तो जस्तो कर्महरू गर्दाखेरि मेरो आत्मविश्वास जाग्छ, म गर्न सक्छु, म सक्षम छु, म सबल छु भन्ने भाव जस्ता कर्महरू गर्दा जाग्छ, त्यस्ता कर्महरू गर्नु नै धार्मिक कार्य हो, धर्म हो। आज सारा दुनियाँ अधर्मको बाटोमा हिँडेको छ। आजका युवाहरू सुरुमै अधर्मतिर लागेका छन्। अधर्म भनेको आफ्नो आत्मविश्वास गुमाउनु। अहिलेका मानिसहरूमा केहीको कमी छ भने त्यो कमी हो आत्मविश्वास। आत्मविश्वास यति ठुलो सम्पत्ति हो जसको लागि सबै कुरा खर्च गरे हुन्छ। आत्मविश्वासको लागि सबै कुरा गुमाउन सकिन्छ, तर आत्मविश्वास गुमाएर कुनै पनि चिज प्राप्त गर्यौं भने त्यसको केही अर्थ छैन। आत्मविश्वास छ भने सबै कुरा छ। आत्मविश्वास यस्तो औषधि हो जसबाट निको नहुने कुनै रोग छैन। आत्मविश्वास यस्तो विधा हो जसबाट प्राप्त नहुने कुनै वस्तु नै छैन। जे इच्छा गर्छौं त्यो पूर्ति हुन्छ। आत्मविश्वासबाट प्राप्त नहुने यो संसारमा केही छैन। कुनै कुरा असम्भव छैन आत्मविश्वासीको लागि, तर आत्मविश्वास गुमाएका व्यक्तिको लागि कुनै कुरा सम्भव छैन, सबै कुरा असम्भव छ। सबैभन्दा ठुलो सम्पत्ति केही हो भने आफूप्रतिको भरोसा हो, आफूसँग विश्वास गर्न हो, आफ्नो क्षमतासँग विश्वास हुनु भन्दा ठुलो सम्पत्ति दुनियाँमा केही छैन। आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्ना विचारहरू, आफ्नो भावको सम्मान गर्नुपर्छ, किनभने हाम्रा सबैभन्दा ठुला सहयोगी यिनीहरू मात्रै हुन्। मलाई दुनियाँमा कसैले बचाउन सक्दैन। मलाई अहिलेसम्म पालेको छ, खुवाएको छ, हिँडाएको छ, रमाइलो गराएको छ भने म भित्र रहेका विचार, मेरो आफ्ना विचार, मेरो आफ्नो मन, मेरो आफ्नो बुद्धिले आजसम्म यो अवस्थामा लिएर आएको छ। यतातिर फर्किनुपर्छ, यिनीहरूप्रति भरोसा गर्नुपर्छ।
अरूसँग भरोसा गरेर के गर्नुहुन्छ? जतिसुकै नजिकको मानिस होस्, जतिसुकै ठुलो सहयोगी होस्, त्यो सहयोगी सधैँ तपाईँको साथमा रहँदैन। हाम्रो साथमा कोही सहयोगी रहँदैन। कुनै न कुनै दिन त्यो सहयोगीसँग हामी छुट्नुपर्छ, बिछोड हुन्छ। सधैँ सहयोग कसैले गर्न सक्दैन। कति दिन बस्छ सहयोगी? कुनै न कुनै दिन त मृत्युले बिछोड गराइदिन्छ, हटाइदिन्छ आफै। तर तपाईभित्रको विचार, तपाईँको बुद्धि, तपाईँको मन, तपाईँको भाव, तपाईभित्रको प्रेम गर्ने क्षमता, तपाईभित्रको सहयोग गर्ने क्षमता जबसम्म तपाईँ जिउँदो हुनुहुन्छ तबसम्म साथ रहन्छ, कहिल्यै छोड्दैन यसले। सदा सदा यिनीहरूकै भरमा मैले गरी खाएको छु, केही गरेको छु, केही देखिएको छु। म भित्रको बुद्धिमत्ता, म भित्रको मन सबल भयो, सबैले मलाई सम्मान गर्छन्, म जीवनमा प्रगति गर्न सक्छु। मेरो विचार, मेरो बुद्धि, मेरो विवेक, मेरो मन कमजोर भयो, म कमजोर भएँ, अब सिद्धियो। सारा दुनियाँले पनि मलाई मद्दत गरे पनि मेरो केही हुनेवाला छैन। जसले आफ्नै मद्दत गर्न सक्दैन उसलाई दुनियाँको कुनै शक्तिले मद्दत गर्न सक्दैन। यहाँ ईश्वर पनि निरीह हुन्छ। जुन व्यक्तिलाई आफूप्रति भरोसा छैन, आफू केही गर्न सक्छु भन्ने जसलाई लाग्दैन, त्यो व्यक्तिलाई ईश्वरले पनि मद्दत गर्न सक्दैन। आफूप्रति भरोसा हुनुपर्छ, आत्मस्वाभिमान हुनुपर्छ, स्वावलम्बी हुनुपर्छ। स्वावलम्बी बन्नको लागि, आत्मस्वाभिमानको लागि, आत्मबलको लागि, आत्मशक्ति जागृत गर्नको लागि एउटै तरिका हो, चुनौतीलाई स्वीकार गर। चुनौतीलाई स्वीकार गर, आँट भेटिन्छ। विकल्पलाई खुल्ला गर, बाटो देखिन्छ। यही हो जीवनको परम सूत्र। यसले हाम्रो जीवनलाई सरल, सहज र सुखी बनाउँछ। हामी सबैलाई पनि आफूभित्रको आत्मविश्वासलाई जागृत गर्ने, आफूभित्रको आँट, जोस, जाँगर, उत्साह, उमङ्गलाई बढाउने अवसर मिलोस्। हामी सबैलाई पनि ध्यान गर्ने अवसर मिलोस्। यो मंगल भावको साथमा हरिओम।